हेलो साथीहरू, यो मेरो पहिलो ब्लग हो। म भोज राइडर हो एउटा विराटनगरको भोजडिलसम्मको। मसँग अहिले दुईटा अर्डर छ। अहिले भर्खर युनिक पुगेर मैले एउटा अर्डर उठाएर ब्यागमा हाल्दैछु। त्यसपछि एउटा अर्डर भाटभटेनी जानुपर्छ। भाटभटेनी पनि आइपुगे। पार्किङको अवस्था हेर्न सक्नुहुन्छ कस्तो छ। बाइक पार्क गरेर म लिफ्टतिर लागेँ। लिफ्टमा के हो, इरर हो कि के हो थाहै पाउन सक्दिनँ, त्यही भएर मैले लागिसकेँ सिँढी। सिँढी चढ्दा चढ्दा हुन त फोर्थ फ्लोरमा छ, चढ्दा चढ्दा नै थाकिसक्छौ। त्यही पनि हेर्नु, त्यही आगो लागेको भाटभटेनी हो। अहिले कस्तो राम्रो बनाएको छ। आम्मामा, चढ्दा चढ्दा त सासै फुलिसक्यो हौ साथीहरू। झन्ड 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 पुग्न आँटेको छु। अब माथि माथि पुगेर लिने हो अर्डर। त्यसपछि दुइटै अर्डर गएर डेलिभर गर्नुपर्छ। बल्ल तल्ल सास फुल्दा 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 यहाँ माथि पुगिसके। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो केएफसीमा मेरो सामान प्याक भइसक्यो। अब सामान लिएर म अब तल झर्दैछु। यसपालि फर्किँदा चाहिँ एस्केलेटरको युज गरेँ मैले। त्यसपछि हेर्न सक्नुहुन्छ कस्तो मजाले बनाएको छ अहिले भाटभटेनी। जेनजीको आन्दोलनपछि जलेपछि नयाँ बनेको भाटभटेनी हो यो विराटनगरको। तल र माथि जाँदा जाँदा नै थाकिसक्छौँ यार हामी। यो पहिला केएफसी त्यहाँ सेन्चुरी मलमा हुँदा सजिलो हुन्थ्यो, अहिले त कम गाह्रो छ। अहिलेसम्म पार्किङसम्म पुग्न पाएको छैन, हिँड्दा बल्ल आइपुगेँ। ल अब यसमा सामान हालेँ। अब दुईटा अर्डर छ मसँग, दुइटैलाई पहिला अन the way गर्छु। केएफसी अनि युनिक स्विट्स अनि स्न्याकको। केएफसीको अन the way गरेँ। केएफसी छ टङ्की सिनबारी विराट मेडिकल पुर्याउनु पर्ने। त्यसपछि युनिकको पनि अन the way गरेँ। यो आइएसएमटी कलेज पहिला युनिकको पुर्याउँछु, त्यसपछि टङ्कीतिर लाग्नुपर्छ। अब बाइकमा चढेर हिँडिसकेँ म अर्डर पुर्याउन। बाटो हेर्नु विराटनगरको। अब रेड लाइट पनि, यो लाइट चाहिँ लगाएको मलाई एकदमै मन पर्यो है। यो लाइटको कारण विराटनगरमा एक्सिडेन्टहरू यताउति धेरै कम हुन थालेको छ अहिले। अब लाइट नजाउन्जेलसम्म त वेट गर्नै पर्यो, ट्राफिक नियमलाई तोड्नु भएन। अब लाइटको पनि सकिन आँट्यो, कति छ भर्खर अब 10 सेकेन्ड बाँकी छ। आइपुगेँ यहाँ आइएसएमटी कलेज कस्टमरकोमा। कस्टमरलाई खाना दिइसकेँ। अब उहाँ बाटोमै भेट्नुभयो, उहाँसँग वाइफाई छैन, नेट छैन, त्यही भएर मैले हटस्पट दिएँ उहाँलाई। हटस्पट कनेक्ट गरेर उहाँको बिल भएको थियो 421 रुपियाँ। उहाँले हटस्पट कनेक्ट गर्नुभयो। त्यसपछि उहाँलाई मैले बिल भनिदिएँ 421 भएको छ हजुरको। अनि उहाँले 421 मलाई यही फोन पेको वालपेपर नै बनाएको छु, कति खोलिराख्नु, त्यही भएर वालपेपर नै बनाएर राखेको छु। वालपेपर निकालेर दिएँ। फोन पेमा उहाँले 421 रुपियाँ हालिदिनु भयो। म्यासेज पनि आउँछ, आयो म्यासेज। अब त्यसपछि यसलाई मैले डेलिभर गरिदिएँ। त्यसपछि अब टङ्की सिनबारी विराट टिचिङ हस्पिटलको लागि निस्किसकेँ। अब त्यहाँ पनि पुगेर यो अर्डर दिएँ। Thank you for watching. मेरो ब्लग पहिलो ब्लग हो, हेर्नको लागि धन्यवाद धेरै धेरै। सपोर्ट गर्नुहोला, लाइक गर्नुहोला।